Disclaimer under Section 107 of the Copyright Act 1976. Allowance is made for fair use for purposes such as criticism, comment, news reporting, scholarship, and research. Fair use is a use permitted by copyright statute that might otherwise be infringing. Non-profit, educational, or personal use tips the balance in favor of fair use.
भान्जा, स्वास्नी कस्तो हुन्छ भनेर तिमीले त मेरो हेरेर थाहा पाऊ होला त।
अँ।
बोको बन्नु तर बलिको होइन।
ए मामा, म अब मलाई पनि बिहा गर्न मन कहाँ छ र? बिहा गर्दैन भने कि बाउको बिरामी झन् बढेर आउँछ। मामा मामा, बरु एउटा आइडिया लाउनु पर्यो के?
ओहो भान्जा, तिम्रो मामा तिमीसँग हुँदाजेलसम्म नि त्यस्ता सयौँ आइडिया लगाउँछ।
ए मामा, सही होइन के, एउटा भए पुग्छ।
यता सुन भान्जा, बिहे त गर्छु भन, तर अलि चोखो केटी चाहिन्छ भन। ए भान्जा, आजभोलिको जमानामा चोखो केटी कहाँ पाइन्छ, कोही पनि तिम्रो लागि।
ए मामा, मामा, ल ल मामा, त्यही भन्छु, जाउँ। ए मामा, भन्दिनँ म, ए भन्दिनँ भयो, ए भन्दिनँ।
ए भन न भन, भन न भने भन भने भन भने।
ल बा, म बिहे गर्छु, तर मेरो चाहिँ एउटा शर्त छ नि फेरि।
भन्, के शर्त नि तेरो?
ए भन न भन, भेनाजुले बोल्यो त बोल्यो बोल्यो, आखिर पहिलाका मुखिया जो हुन्।
भन्न भन्, के हो तेरो शर्त?
ल बा, त्यसो भए सुन अब मेरो शर्त। मलाई हिमाल झैँ गोरी केटी, समुद्र जस्तो फराकिलो मन भएकी, मुखियाको एक्लो छोरोलाई सुहाउने, कसैसँग हिमसिम नभएकी एउटा सुन्दर केटी चाहियो, अनि मात्र म बिहे गर्छु।
पक्का हो, हुनु पनि पहिलाको म मुखिया पो हो त। भोलिसम्म म सात गाउँ चारेर भए पनि तैँले भने जस्तै केटी ल्याएर आउँछु। ल हेर बाबु, तैँले भने जस्तै सुन्दर सभ्य सुशील नारी, हिमाल जस्तै गोरी। ल भन्, तँलाई कस्तो लाग्छ?
भान्जा, हिमाल जस्ती होइन, हिमाल जत्रा छन् त। भान्जा, कस्तो लाग्यो मैले भनेको कुरा?
होइन, के खुसुमुसु गर्छन् यिनीहरू?
होइन बाबु, केटी राम्रो छ भनेको।
ल हजुर, छोरी मन पर्यो, अब यिनीहरूको छिट्टै बिहा गराइदिनु पर्यो।
भेनाजु, अरू सबै कुरा हाम्रो भान्जाले भने मिल्यो। अब एकचोटि अब केटी चोखो छ कि नै भनेर अब ट्राई त गर्नु पर्यो नि।
होइन, अहिले लाटाले त दिन्छु अहिले। अनि यस्तो कुरा पनि चेक हुन्छ?
मिल्छ नि। जब मोबाइलको चार्ज किन्दा त चेक हुन्छ भने यहाँ त मान्छेको जिन्दगीको सवाल छ, मेरो प्यारो भान्जाको सवाल छ, चेक गर्नु परेन।
अब केटी र चार्ज जस्तो हो रे भने नकरा त।
ए भेनाजु, कुरो एउटै एउटै हो के? मोबाइलको चार्जले ब्याट्री चार्ज गर्छन् भने यिनले पनि त हाम्रो भान्जालाई चार्ज गर्छिन् त। पछि गएर हाम्रो भान्जाको ब्याट्री बिग्रियो भने यसको जिम्मा कसले लाग्छ?
के रे के रे, तैँले मलाई चेक गर्ने? ब्याट्री त अब तेरो खराब हुन्छ, कहिले ठिक नहुने गरी।
भान्जा, भान्जा आइगयो त। भान्जा,
मामा, बा।
जबसम्म तैँले तेरो मामाको सँग छोड्दैनस् नि, तबसम्म तेरो बिहा हुँदैन।
मामा छोडिदिनु के, बड्डा यस्तै हुन्, अब तपाईँलाई पनि थाहा छ। हेर्नु, जाऊँ हामी।
हेलो, आइपुग्यो छोरी घर।
हेलो ड्याडी, हजुरले लिन पठाएको मान्छे अझै आइपुगेन।
आइहाल्छ नि एकछिन, तिमी त्यही कुरेर बस।
उसको त फोन नै स्विच अफ छ।
ए छोरी, तिमीले उसलाई नचिनेर के भयो त? उसले तिमीलाई चिनिहाल्छ त।
हुन्छ ड्याड, बट मैले उसलाई कसरी चिन्ने त?
अग्लो अग्लो छ, देख्दै मागी खाने जस्तो।
निलो सेतो सर्ट लगाएको छ।
कस्तो खालको कर्म रहेछ मेरो, घर गए पनि कुटाइ खाने, बाहिर गए पनि कुटाइ खाने। कस्तो खालको केटी रहेछ त्यो।
केटी त राम्रै हो मामा, सुहाएको जिउडाल, छत्तीसौँ गुणले सम्पन्न भएकी। होइन, मैले खोजे जस्तो सबै गुण छ कि क्या यसमा?
सुन्नुहोस् त, हजुरलाई काजी साहबले लिन पठाउनु भएको हो। ल सामान उठाउ जाउँ।
दया बाबै, मेरो भान्जाले यस्तो अङ्ग्रेजी बोल्ने केटीसँग लभ पाड्या रहेछन् र पो। पहिल्यै भन्नु पर्दैन त मामालाई?
ए त्यस्तो होइन कि मामा, मैले त्यो केटीलाई आजै भेटेको।
सुन्नुहोस् त। सरी, म त कस्तो तपाईँलाई बाबाले पठाएको मान्छे सोचेर दुःख दिएँ। हजुर त कति राम्रो मान्छे हुनुहुँदो रहेछ।
आखिर तपाईँसँग त्यत्रो सामान थियो, तैपनि म त्यही बाटो जाँदै थिएँ, थोरै हेल्प गरिदिएमा के नै जान्छ र। बाई the way, तपाईँसँग भेटेर राम्रो लाग्यो।
मलाई पनि तपाईँसँग भेटेर कस्तो खुसी लाग्यो। अनि तपाईँको नाम?
सरल।
ओहो सरल, नाइस नेम। अनि म चाहिँ नेहा।
ओ दे बाबै, नेहा नेहा क्या भयो, तिमी किन उठिनौ के क्या भयो? नेहा नेहा, पानी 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 पानी।
मलाई कस्तो सन्चो छैन, म चाहिँ घर जान्छु ल।
पिर्न मान पिर्न मान, यो केटीको के भयो सिरमाना।
क्या मामा पनि कस्तो गीत गाएको होला कि?
तीजमा व्रत बस्ने नारीलाई पानी त उसकै श्रीमानले खुवाउँछ। तिमीले खुवायौ ए भान्जा, तिमीले खुवायौ ए भान्जा।
मामा मामा, पानी खुवाएपछि के साँच्ची श्रीमान नै बनिन्छ त?
ह्या भान्जा, हाम्रो तिजमा त व्रत बसेका नारीलाई उसैको श्रीमानबाट पानी खुवाएर व्रत तोडिने चलन छ।
त्यसो भए म नेहाको श्रीमान भए त?
ह्या भान्जा के गरेको मामा, तिम्रो मामा के भान्जा, भान्जा मामा, हे भान्जा तिम्रो मामा के म मामा, भान्जा मामा के मामा भान्जा।
नेहा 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 नेहा।
ए भेनाजु, ए भेनाजु, पहिला यहाँ कुरा सुन्नु त।
होइन होइन, के भयो हो? किन फोक्सो फुट्ने गरी कराएको?
अब त अति भयो, भान्जाको बिहा गराइदिनु पर्ने भयो, तुरुन्तै गराइदिनु पर्ने भयो।
अब बिहे गराइदिने भनेको त अब तिमीहरू कुरा गरेर पहाड खडा गरिदिन्छौ। अब मैले कसरी खोज्नु त चोखो केटी?
ए भेनाजु, केटी पाइसक्यो भने त्यो केटीको मायामा भान्जा पागल भइसक्यो भने।
होइन, के भन्छ यो?
ए मामा।
नपत्याए भान्जालाई नै सोध्नु।
हो बाबा, मामाले भनेको कुरा एकदम सही हो।
ए ल ल, त्यसो भए शुभ काममा ढिला किन त? भन्न त त्यो कसकी छोरी हो?
के रे?
हो हजुर, कुरा त्यही हो। धेरै वर्षदेखि मेरो छोराले बिहा गर्न मानिरहेको थिएन। खै हजुरको छोरी नेहालाई देखेपछि त मेरो छोराले उत्पातै माया गर्न थाल्यो।
मलाई आकाशको तारा मनपर्छ, तिमीले टिपेर ल्याइदिन सक्छौ?
सक्दैनौ नि। मान्छेले आफ्नो हैसियत र औकात हेरेर सम्बन्ध जोड्नुपर्छ, बुझ्यौ वैकुण्ठ? मेरी छोरी नेहाको तिम्रो छोरा लायक छ कि छैन? के काम गर्छ तिम्रो छोराले?
मेरो छोरो चोखो छ, सोझो छ, इमान्दार छ। त्योभन्दा नि बढी तिम्रो छोरी नेहालाई माया गर्छ।
तिमी जस्तो दुई कौडीको मान्छेले धनसिंहसँग सम्बन्ध जोड्न खोज्ने? मेरी छोरी ताक्ने?
राघवजी, तपाईँको बाउको दुइटै किडनीले काम गरिरहेको छैन, त्यसैले किडनी तुरुन्तै नै फेर्नुपर्ने हुन्छ।
आ त्यो बड्डो मोडाका चोडियाला, आखिर बड्डै त हो। त्यस्तो सोद्धा पनि नसोध डाक्टर।
बिस्तारै तान च्यातिएला।
तेरो किडनी हाल, तर त्यो बड्डो बाँच्नै पर्छ, नबाँचे ठिकै छ।
किडनी होइन कि राघवजी, किडनी हो, किडनी।
ल अब डाक्टर, जे भयो भयो, अब काम हुनुपर्छ डाक्टर।
किडनी फेर्नु पिसाब फेर्नु जति सजिलो छैन राघवजी।
जसरी पनि काम हुनु पर्यो, चाहेको जति म माल दिन्छु।
मेरी आमा, मर्नुभन्दा पहिला एकचोटि तलतली मेटाउन पा भए त हुन्थ्यो।
ए बा, के कुरा गरे बड्डा, यस्तो मर्ने बेला हरियो काँक्रो। आइज आइज।
बाबु।
ल बा, अब धेरै नगर, अब हस्पिटल आइसक्यो। अब यहाँ चाहिँ म तपाईँको एकदम राम्रोसँग उपचार गराउँछु, यहाँ आनन्दले बस्ने अब यहाँ। ल बा, डाक्टर साहब, डाक्टर साहब।
के भयो के भयो?
नमस्ते।
नमस्ते डाक्टर साहब।
हजुर। ए उहाँ बिरामी हो?
अँ, बिरामी नै हो।
के भएको छ र उहाँलाई?
खोइ डाक्टर साहब, के भएको के भएको, बड्डालाई खोइ पेट दुख्यो भन्छन्, बाटोमा आउने बेला के तलतली मेटाउने भन्छन्, के हो के हो बड्डाको अब?
जसरी पनि काम हुनु पर्यो, चाहेको जति म माल दिन्छु।
ल आउनुहोस् बाजे। हजुर यहीँ बस्नुहोस्। ल आउनुहोस्। ल
जोस डाक्टर त मान्छे चाहिँ ठिक रहेछन्।
बाबु, म त हट्न हट्ने।
हट बड्डा हट्ने कि हुत्याइदिउँ। हट हट।
बाबु मर्यो।
चुप लाग्ने।
अनि के पो बड्डालाई? सधैँ अरूलाई सुई लगाउँथे, डाक्टरले सुई लगाइरह होला नि, त्यही भएर हो बड्डा कहिले नलगाएका मान्छे, अब के गर्ने?
बड्डा चुप लाग, तँलाई तलतली लाग्ने होइन, फेरि बुक बनाइदियो। पक तेरो अब तलतली कसरी मेटाउनु पर्छ पक।
डाक्टर के गरिस् बाबाले? बा बा के भन्नु बा?
त्यसले किडनी निकालिन लाग्छ बाबु।
किडनी? त्यो डाक्टरलाई म अब छोड्दैन।
के भयो त डाक्टर साहब किडनीको?
किडनी झिकाल्नै लाथे राघवजी, त्यो बड्डुको छोरोले थापाएर प्लान चौपट भयो नि त।
सालेलाई त्यसो भए सेल्टाइदिने हो।
त्यो अहिले मलाई लकर्दै यहीँ आउँदै होला, त्यसलाई सेल्टाउनु पर्छ अहिले।
साले डाक्टर, थैया साले डाक्टर, मान्छेहरू डाक्टरलाई भगवानको रूपमा पूजा गर्छन्। साले त एउटा डाक्टरको रूपमा एउटा कलङ्क मात्र रहेछस्। मान्छेले डाक्टरलाई भगवान भनेर पूजा गर्छन्, तर साले त चाहिँ त्यही पेसेन्टहरूको किडनी निकाल्ने। तर हाँडीका छोरा मेरा बाउको पनि किडनी निकाल्छिस्। हाँडीका मैले रुपियाँ नै गाउँको एउटा गरिब केटा हो। साले किडनी त तेरो म अब निकाल्छु, तर चाक साकबाट तेरो सबै मैले आन्द्रा भुँडी सबै निकालिदिन्छु।
खै निकाल त, खै खै ल निकाल्छु निकाल्छु ल।
साले
तँलाई पनि तेरो कालले बोलाए जस्तो छ, तेरो पनि किडनी झिकेर अङ्गुर किनेर ल्याम्म ल्याम्म खान्छु। फोक जा।